इन्द्रलाल गोले सरले चाहिँ यति उद्धार गर्नुभयो, उहाँलाई म लाइफमा बिर्सिन सक्दिनँ। मेरो लागि भगवान हुनुहुन्छ उहाँ, भगवान। म उहाँले गर्दा यो नेपालमा आज आइपुगेँ। यदि अब मरे पनि म गर्वले मर्छु, म यति चाहिँ म भन्छु। यदि म यो सोसल मिडियामा आएर मलाई बाटोमा घेरेर मारे पनि म खुसी खुसीले मर्छु सर। र त्यहाँ विदेशमा बसेको जति मलाई टर्चर दिएछन् नि यिनीहरू, यदि म नेपालमा आएपछि म मिडियामा छु सर, म उनीहरू नेपालमा आएपछि म जहाँ भेट्छु जस्तो मोडमा भेट्छु म छ्याप्प छिनाउँछु र म प्रशासनमा जान्छु, म पुलिस चौकीमा जान्छु। ल म अब हाँसी हाँसी मर्छु। म आफ्नो नेपालको चेलीबेटीहरूले जुन कि बेचेर गिद्ध जस्तो चिगारी चिगारी जो खान्छ नि रुममा थुनेर, त्यो नहोस् भन्छु म, त्यो नहोस्। किनभने त्यहाँ पनि धेरै बाध्यताले इलिगल भएर बसिरहेछन्, काम गरिरहेछन्, तिनीहरूको दोष छैन सर। अब आफ्नो स्थितिले कोही खुसीले कोही गइरहेछ, त्यो आफ्नो ठाउँमा छ। तर सर धेरैले गइरहेछ आफ्नो सपना लिएर गइरहेछ। कसैको बुढा छैन, कसैको बुढा बिरामी छ, कसैको कामै छैन। हेर्नु पहाडमा हेर्नु, कसै घर यता छ, कसै घर उता छ, केही काम छैन बिचरा, के गरोस् त। उसको लास्ट उपाय विदेश जाने नै हो। सरकारले केही रोजगार राखिदियो भने अनपढ गवारलाई पनि त्यो सहयोग हुन्छ। सुक्खै 15,000 दियोस्, तर हामीलाई नि रोजगार चाहियो, म त्यही भन्न चाहन्छु।